किन ढिलो हो केटाकेटी हो? आमा, ढिलो भयो, अब घर जानु। खै काका, के छ काका? काका चाहिँ उता राखेर डट हुन्छ त्यसो भए नि। के छ मेरो भाइ राजा त? आमा, अगाडि सिटमा, अगाडि सिटमा होइन? तिमीहरू साह्रै ढिलो हो।
यस, हामी साह्रै ढिलो।
सट, भोलि चाहिँ बुढा घर जानु, त्यहाँबाट ढिलो होइन? हेर्न।
बुढा के है?
के छ, के छ? थर्काउँदा सरकारलाई कहाँ यसो थर्काउँदा छ? के छ हौ बुढो मान्छे? बुढो मान्छे खरो छ। यो चाहिँ चट्ट हाम्रो ठुलो छोरा परेको कता? ल टक्क मेरो यो चाहिँ उत्तम पढेको स्कुल, ठुलो छोरा उत्तम छोरा पढेको स्कुल यो।
थाहा छैन दाजुलाई।
औ सम्झिने, आज बिगार्ने सम्झिनेले, सम्झिनेले बिगारे आज चाहिँ। कहाँ नि तिम्रो दुइटा चाहिँ? के भने यो बहिनी चाहिँ मलाई भेट्दैन भएको छैन। एकचोटि बोला त। ठ्याक्कै यो बहिनी नि अलिक बहिनी भन्ने जस्तो छ के अनुहार पनि। ए लड्छ है नानी त, लु भान्जी लड्छ। अलि धेरै लड्यो भने ड्याङ्गै लड्यो भने अनि। होइन, हिँड्नु हिँड्नु भनेर चाहिँ सास जाने हो क्या? हिँड्नु भनेर सास जाने हो? होइन, उपास आउनु भने त मैले। ल भान्जी, ठुटी भान्जी, अर्को ठुटी भान्जी हो। कहाँ हिँडेको छ त्यसरी? आमामा जाउँ। गुड मर्निङ सबैजनालाई, welcome. म चाहिँ आइसकेको छु फेरि युट्युब च्यानलमा। मेरो भ्लगमा हजुरहरूलाई स्वागत गर्न चाहन्छु। सबैजनालाई स्वागत छ। मेरो त्यो खासै कन्टेन्ट खासै राम्रो नभए पनि तपाईँले हेरिदिनु होला। हामी भर्खर सुरुवात सुरु छौँ। अनि म चाहिँ सधैँ चाहिँ यही बाटो हिँड्छु है, माथि है तल हिँड्छु, सधैँ हिँड्ने बाटो नै हो। त्यही भएर गाइजहरू यस्तै छ।
थाहा छैन दाजुलाई।
औ सम्झिने, आज बिगार्ने सम्झिनेले, सम्झिनेले बिगारे आज चाहिँ। कहाँ नि तिम्रो दुइटा चाहिँ? के भने यो चाहिँ चट्ट हाम्रो ठुलो छोरा परेको कता? ल टक्क मेरो यो चाहिँ उत्तम पढेको स्कुल, ठुलो छोरा उत्तम छोरा पढेको स्कुल यो चाहिँ पहिला एलकेजीदेखि पढेको यसरी यो चाहिँ स्कुल है। म चाहिँ यहाँ मान्छे ल्याउन आएको, पर्खिँदा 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 पनि आइपुगेको छैन। यो चाहिँ नमुना मावि, यो चाहिँ कार्यालय छ मुनितिर। के भन्दै रिस उठ्यो? के भन्दै रिस उठ्यो? के भन्दै रिस उठ्यो?
आज बम पड्किन्छ।
यसो थर्काउँदा सरकारलाई कहाँ यसो थर्काउँदा छ? के छ हौ बुढो मान्छे? बुढो मान्छे खरो छ। बनाएको हेड मिस्त्री, हेड मिस्त्री कस्तो छ यो हालत? यसो घुम्नु हुँदैन? कहाँ घुम्दैछ? हुँदैन, गाडीमा हुन्छ त। हेड मिस्त्री गाडी यसो कहिले चढ्नु हामीले? बहिनीलाई ल्याउने यता आउनु ल, बहिनीलाई ल्याउने यता आउनु ल। यता भन्ज्याङ आज म उता ढिलो भयो, हिँडेकै छैन। त्यही ढिलो भएर त माथिको मान्छे सबै रिसाउँछ। ल आज एक दिन चाहिँ ल। ल यहाँ आउन यता त। तिमीहरू के हो पारा जहिले पनि? लु बस, लु बस।
के हो?
त्यो भारी माथि हाल्नु, माथि माथि, यहाँ हुँदैन। खै त त्यो त। लु पस, लु पस सेकेन्डमा। मेरो मान्छे कहाँ छ? यहीँ छु भन्छ त, छैन त मान्छे त। होइन, मान्छे त भइसक्यो त। तिमीहरू साह्रै ढिलो हो।
यस, हामी साह्रै ढिलो।
सट, भोलि चाहिँ बुढा घर जानु, त्यहाँबाट ढिलो होइन? हेर्न।
बुढा के है?
के छ, के छ?
के भन्नु?
ठिक छ ऊ। ल ल ल, म थाहा छ। ल यता आउनु न। कहाँ आउनुहुन्छ न? यता माथिल्लोपट्टि आउनु न, सधैँ लाग्ने ठाउँमा न। ल ल ल।
यता अगाडि आउनु। ल ल ल ल, कति साह्रो मान्छेहरू पर्खिनु पर्ने भगवान्। मान्छे पर्खिँदा पर्खिँदा ढिलो भइसक्यो मलाई त। साला बेचेको कबड्डी गाडीलाई आइस कहाँ फेरि गाडी? ओ कान्छ कहाँ त, कहाँनिर? यति बेला अब किन्दैछ मान्छेले, किन्ने चाहिँ त्यो पसन्द। सिट पनि हाल, सिट पनि त्यो त्यहाँ होइन, यहाँ अहिले हुन्छ।
सिटमै घोच्दैन
उताबाट बस्छ अब त।
उयो ब्याग उरीको
उयो मिलेको त बाघ काखमा राख्नुहुन्छ त्यो त। ए राजु
माथि नै लाउनु पर्छ यो त, काखमा लाउनु सक्दैन।
के हो, के चाहिँ हो? त्यसो माथि हालौँ। अब त सिट पनि हाल त। अब त्यो पस त पस। ओ काका, हजुर हजुर, के भयो तिमीलाई? त्यो ढिलो भयो कि? यो अनि भेटमा यत्रो अटोमा अट्छ? कहाँ चाहिँ गयो तिमीहरू अहिले?
उहाँले नै म त
पर्खेर पर्खेर लागेन तिमीहरूलाई। अहिले कहाँ गएर आयो? यता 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 उताबाट भयो, उताबाट।
दाजुलाई
किन ढिलो हो केटाकेटी हो? आमा ढिलो भयो, अब घर जानु। खै काका, के छ काका? काका चाहिँ उता राखेर डट हुन्छ त्यसो भए नि। के छ मेरो भाइ राजा त? आमा अगाडि सिटमा, अगाडि सिटमा होइन, बस्नु ल। छुटिन्छ केटी हो, छुट्यो भने फेरि
के हुन्छ
म त लिँदिनँ नि।
लिनु न।
के होला नि यिनीहरूको काम पनि यस्तै जिन्दगी हाम्रो पनि हुन्न नि, यस्तै लुकेर भित्र बस्ने। छिटो पैसा ढिलो भयो, छिटो ल्याऊ, छिटो पैसा। यत्रो लाग्छ नि तिमीहरूलाई त्यहाँ हिँडेर आउनलाई।
त्यो चाहिँ के को बनाउनु?
के हो यो, के खालको नि? ल यो कसको, यो कसको, यो सानो पोका?
भिडियो बनाउँदा राम्रै हो। थाहा भएन मलाई।
एला यो त लिलाको पनि सर्नुपर्छ, झार्नुपर्छ ज्याला बिच। एकछिन एकछिन ल हो, म त छिर्दैन होला गाडी। के पो लाग्यो यो बहिनी चाहिँ मलाई भेट्दैन भएको छैन। एकचोटि बोला त ठ्याक्कै यो बहिनी नि अरूको बहिनी भन्ने जस्तो छ के अनुहार पनि।
भिडियो अहिले ओइ झोला
ए लड्छ है नानी त, लु भान्जी लड्छ। अलि धेरै लड्यो भने ड्याङ्गै लड्यो भने अनि होइन, हिँड्नु हिँड्नु भनेर चाहिँ सास जाने हो क्या? हिँड्नु भनेर सास जाने हो होइन? उपरसम्म आउनु भने त मैले। ल भान्जी, अँ ठुटी भान्जी, अर्को ठुटी भान्जी हो। कहाँ हिँडेको छ त्यसरी? आमामा जाउँ। साथी हो, आजभोलि चाहिँ अब रात परिहाल्छ होइन, छिट्टै रात पर्छ। अनि अब अलिक ढिलो हिँड्दा पनि यस्तै रात पर्छ। आज छिट्टै, आज 4 बजी हिँड्दा पनि ढिलो भइसक्यो साथी। 4 5 6 7 लगभग कति 2.5 घन्टा, 4 5 6 7 लगभग 3 घन्टामा म घरै पुग्ने रहेछु। तर आज चाहिँ पानी पर्दा नि केही गाडीलाई पनि असर भयो। आज चाहिँ रात पनि परिसक्यो साथी हो। म चाहिँ अब घर जाँदैछु, घर जानु पर्यो होइन। अब के गर्नु, यस्तै छ ड्राइभरको जिन्दगी होइन, यस्तै यस्तै छ जिन्दगी। अब के भन्नु र, ड्राइभरको जिन्दगी। राति भइसक्यो साथी हो। आज चाहिँ विशेष ढिलो भयो, ठिकै छ, ढिलो हुँदा पनि के नै छ र, आखिरमा यसै ढिलो उसै ढिलो, आखिरमा ड्युटी यस्तै छ साथी हो। हेलो गाइजहरू यस्तै छ भनेर चाहिँ भन्नु नमिल्ने होइन, जिन्दगी यस्तै छ हौ साथी हो हाम्रो सबैजनाको। अब म यहाँदेखि लगभग 5-10 मिनटमा घर पुग्छु। यता नदेख्न अझै भयो।
कहिले पठाइदिनु भयो तपाईँलाई यत्रो धेरै मकै काँक्रा नि त्यो त दिएको छ नि। धन्यवाद उहाँलाई।
ल है ल, यहाँ चाहिँ सबैजना काम सकेर आज आउनुभएको छ। ठिक हुनुहुन्छ नि सबैजना?
एकदम ठिकठाक भनेर भन्नु पर्यो।
दाइ, आज कहाँनिर के भएको थियो?
आज हाम्रो नाम्दो खोलादेखि लालीखर्कसम्म मोटर बाटो सरसफाइ कार्यक्रम र यहाँ होमस्टेकदेखि माथि श्रेष्ठ चोकसम्म बाटो सरसफाइ गोरेटो बाटो र पर स्वास्थ्य चौकीदेखि माथि रोडदेखि स्वास्थ्य चौकीसम्म हाम्रो गोरेटो बाटो सरसफाइ कार्यक्रम सम्पन्न भएको छ।
हजुर। हजुर। हजुर, आज भने पछाडि तपाईँहरू यो काम सकेर आउनुभयो होइन, अब अर्को शनिबारको लागि हो यहाँनिर?
अर्को शनिबार हाम्रो कृषि रोड, कृषि रोडदेखि कृषि रोडको हाम्रो मोटर बाटो सरसफाइ कार्यक्रम रहेको छ।
कृषि रोड है। हजुर, कतिजना जस्तो उपस्थित हुनुहुन्थ्यो आज?
आज हाम्रो 135 जना जति छौँ लगभग दैनिक शनिबार हाम्रो।
ए, दैनिक शनिबार गर्नुहुँदैछ। हजुर, अर्को शनिबारको लागि तयारी दाइ?
हजुर, यहाँ छोटो आजको समापन कार्यक्रम छ भाइ हाम्रो, यसो औपचारिक तरिकाले होइन गरौँ भनेर नि।
ए हजुर हजुर हजुर, ए ठिक छ दाइ। सबैजना यहाँनिर श्रमदान सकेर आफ्नो गाउँ आफै बनाऊँ भन्ने उद्देश्यको साथ सबैजना सकेर अर्को शनिबारको लागि तयारीमा हुनुहुन्छ। हात हल्लाउनु पऱ्यो है।
के हो कान्छ, के को भिडियो बनाएको भाइ?
हजुर,